गाइस के भने नि आज कुरा हामी टट्ट होइन टट्ट हामी धरानबाट यस्तो घुम्दै घुम्दै आउँदै थियौँ।
13,000 लाग्ने, 13,000 लाग्दो रहेछ होइन जस प्लेनमा त्यो नबन्ने रहेछ।
यो चाहिँ धरानको उयोको जङ्गल के कुन ठाउँ भन्छ यो?
यो खोइ के को जङ्गल हो पनि।
त्यो जङ्गलमा आइपुगेपछि चाहिँ हाम्रो एउटा प्लान भयो क्या, कहाँ जाने भनेर चाहिँ प्लान भयो। अब हामी चाहिँ टट्ट अहिलेको भाइरल डाँडा बोक्ताङ डाँडा जाने भयो,
बोक्ताङ डाँडा त
बोक्ताङ डाँडा जाने भयो। त्यही भएर चाहिँ मैले यहाँ भिडियो फेरि हतार हतार सुरु गरिहालेको। अब हामी बोक्ताङ डाँडासम्म जाँदैछौँ यहाँबाट होइन। हाम्रो यात्रा अब जारी हुन्छ। हामी चाहिँ दुईवटा बाइकमा छौँ।
के हो?
मेरा मित्रहरू हुनुहुन्छ, दाजुभाइ दाजुभाइ दाजुभाइ। अनि यो जङ्गलको फेरि नजरा पनि एकदम राम्रो छ है।
लागौँ है, इज्जत गर्ने भयो एकदम नजर एकदम दर्याम दर्याम
नजरा कस्तो छ जङ्गलको भाइ? कतिको शीतल छ कि गर्मी छ यो जङ्गल? बाफिँदो रहेछ त हौ जङ्गलभित्र त है।
पुरै।
ल गाइस, हामी यहाँबाट फेरि लागेको बाटो। गाइस, हाम्रो यात्रा चाहिँ भइरहेछ होइन, तर पानी पर्न भनेर हल्का पानी यत्रो त छोपा हौ तल, यत्रो त छोपा हौ, यत्रो यत्रो यार राम्रो हो त। अनि कत्रो अरे भनेर भन न त। अनि काठमाडौँ फुटेको, अब यहाँ चाहिँ पानी बाँच्नु परेको थियो। यत्रो त अनि हामी जाँदैछौँ यहाँबाट चाहिँ यस्तो छ यात्रा चाहिँ राम्रै भइरहेछ अहिलेसम्म त ठिकै छ, केही छैन, गुनासो छैन। जोस अब हामी यहाँबाट चढ्न के भन्छ भने सोमबारे यो चाहिँ सोमबारे भन्ने ठाउँबाट चाहिँ हामी यता माथितिर लागिसकेका छौँ होइन। ल यस्तो छ है नजराहरू चाहिँ, तल कोसीको नजराहरू आउनु लागिसक्यो। हाम्रो बोक्ताङ डाँडा चाहिँ माथिको डाँडा होला। बाटोको नजराहरू यस्तो छ, देख सकते हो। हेर्नुहोस् यता मान्छे गइरहेछ है। कडा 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 हिँड्दैछ है। बाटैबाट मान्छे कति धेरै हिँड्छ, घरतिर जाने कडा कडा आउने त्यस्तै जाने रहेछ। खास यसको विशेषता के छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, के चाहिँ रहेछ त्यही भएर हामी पनि मान्छे एकदमै धेरै हुन्छ अरे। अनि आज फेरि शनिबार पनि पर्ने भयो कि। बोक्ताङ जाने क्रममा गाइस हामी चाहिँ यहाँ बिसाउ आइपुग्न सफल भएको छौँ अनि बिसाउनु पनि सफल भएको छौँ। हाम्रो साथी आइपुग्नु भयो, उहाँलाई पनि स्वागत छ बोक्ताङको बिच बाटोमा। यसरी अब चाहिँ नै हाम्रो शम्भु दादा हुनुहुन्छ यता, उहाँले चाहिँ एकदम मलाई यो गाडीमा चढाएर ल्याउनु भएको होइन। यस्तो छ ट्याक्कर लाएर चाहिँ अब हामी यो बाटो यहाँबाट यस्तो जान्छौँ। हामी आएको चाहिँ ऊ तलबाट यस्तो आएको, अब यसरी होइन यस्तो गएर होइन जाने हो। होइन नि गाइस, हामी चाहिँ आइपुग्नु सफल भइयो बोक्ताङको डाँडामा। अब हेर्ने हो रमी त होइन। के छ त शम्भु, कस्तो छ त यात्रा, कस्तो भयो? उता यताबाट आएछ नि त। ए साथी यताबाट छिर्नु भयो, हामी चाहिँ यता होइन। ए बाइक उसले चाहिँ तल छोडेर आएछ, हामीले चाहिँ बाइक यहीँ ल्यायौँ। अब यो हामी चाहिँ अब बोक्ताङको डाँडा जाँदैछौँ। यहाँ अगाडिको रहेछ भाइरल डाँडा चाहिँ। यहाँ राख न हेलमेट। ल गाइज, हाम्रो यात्रा अब फेरि यहाँबाट सुरु हुन्छ डाँडातिर।
मेमोरी कति जिबी?
पानी खाने काम भइरहेछ, पानी खाउँ। ल यो यताबाट आएको हामी।
त्यता पनि जाँदा भयो नि त अहिले बाइक।
यस्तो छ है डाँडा काँडा नजराहरू चाहिँ हेर्नु सक्नुहुन्छ, निकै राम्रो छ। अब यत्तिको भ्यू भएपछि मन आनन्द हुँदो रहेछ होइन। ल हेर्नु सक्नुहुन्छ। ल यहाँबाट फेरि ओह्रालो पो हिँड्नु पर्ने रहेछ त होइन। ल मेलै लागेको रहेछ है। ल नजराहरू यो चाहिँ बोक्ताङको, यता हामी पनि छौँ होइन।
त्यो के धेरै न्यु खोज्यो भने चाहिँ लगेर उता
अब यहीँ
रोशन दाजु
सिसौली भनेको त उता बेलबारी
ऊ होइन बाङ्गे भनेको तलको ऊ परको
होला। ल नजराहरू ओ टापु नै टापु भइगयो नि यिनीहरू।
नै हो त। त्यो के धेरै न्यु खोज्यो भने चढ्ने मान्छे लगेर त टप्पुमा
है, रमाइलो भइरहेछ। कस्तो भइरहेछ हौ गाइस?
एकदम दामी। आमा पुरै घामको
शम्भु कस्तो भइरहेछ?
रमाइलो एकदम एकदम गरम
कतिको
पानी खाँदै
गरम चिसो।
घामले पोलेको छैन?
हजुर
घामले पोलेको छैन?
पानी खाँदै गर्ने होला उतै।
कहाँ पर्छ यहाँ चिसो।
मलाई त अनि मुख धोइरहेको पसिना त त्यो पानी नै पसिना भइसक्यो।
यहाँ न्यु खोज्यो भने मैले उडाएँ भने प्यारासुटमा
यहाँ खास चाहिँ उता रुखको फेदमा बस्यो भने मात्र शीतल रहेछ नि त, नत्र होइन नि त यस्तो रहेछ। हाम्रो माल आइसकेको छ, 25 करोडको चटपटे, 10 करोडको जुस। चटपटे त रहेछ नि त। ल
ल हेर्नुहोस् न, हाम्रो साम्पाङले कसरी फोटो खिच्दैछ हेर्नुहोस् न, एकदम क्यामराम्यान हो।
क्यामेराम्यान। ल ल हेर्नुहोस्।
बस्नुहोस् त। ल हाम्रो फेरि दादाहरूसँग नै भेट भइसकेको छ है। अब चाहिँ हामी यहाँनिर टक्कै सबैजना हाम्रो टोलीहरू भेट भइसकेको छ। हामी भेट भयो फाइनल्ली होइन। कहाँ अरे भाइरल डाँडा बोक्ताङमा। हजुर यो बोक्ताङ डाँडामा चाहिँ हाम्रो भेट भइसकेको छ। उहाँ दादाहरू चाहिँ धरानबाट आउनुभएको, हामी चाहिँ यहाँ अघि नै आएर बसिरहेको थियौँ। अनि चट्ट नजराहरू यस्तो छ यो। ल है तल जाने, यहाँबाट एउटा प्यारासुट चाहिँ उडिसकेको छ अहिले। यो चाहिँ सप्तकोशीको सिनहरू चट्ट, यो चाहिँ यता पनि सप्तकोशीहरू यसरी होइन। अब यस्तो छ यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरू अलिक कम भइसक्नु भयो, अघि चाहिँ निकै नै थियो। यता चाहिँ म पनि छु, घामले टिलिक्कै टल्किरहेको छु।
सबले खिच्छ भने
भिडियो नि कहाँ फोकस। ल
छैन रुमाल होइन उडेर। ल
बोक्ताङ डाँडाको मेला, कोशी टपुहरू होइन तल
यहाँको मौसम तातो चिसो के लाग्यो त?
हाम्रो
यहाँको मौसम एकदम चिसो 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 चिसो, फुल चिसो, हावाको साथमा पसिना सरी छ, केही छैन
के हो त्यो? अनि चिसोले हो गाला पुरै अनुहार रातिएको
हो, चिसोले हो यो।
पक्का हो?
आइस जतिकै चिसो छ त, अनि रापिहाल्छ नि।
लु तातो पानी खानु त्यसो
आखा
होइन।
होइन। ठिक छ गाइस, आज हाम्रो घाम यस्तो लागिरहेछ होइन, मान्छेहरू पनि भिडाम भिड छ यसरी होइन, भिडाम भिड भिडाम भिड भिडाम भिड। अनि हामी यसरी पसिना पुस्दै हाम्रो पनि आइरहेछ होइन। अब यस्तो छ है हाम्रो चाहिँ अब आजको यात्रा चाहिँ यता हो है बोक्ताङतिर। नजराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यताको मासतिरको नजराहरू यस्तो छ, अनि तलतिरको चाहिँ यस्तो छ। यो चाहिँ सप्तकोशीको नजरा होइन, टापुहरू, कोशी टापुहरू चट्ट यसो देख्न सक्नुहुन्छ यी चट्ट लगाएर होइन। यो चाहिँ पुरै कोशी टापुको नजरा हो। अनि यो यहाँ चाहिँ हामी छौँ। आज चाहिँ पुरा मान्छे यो कम्ती भन्दैछ मान्छे यहाँ, तर हामीलाई चाहिँ धेर लागिरहेछ। आज चाहिँ कम्ती अरे यो मान्छे। ठिक छ, यता हाम्रो अर्को क्यामराम्यान।
तपाईँको लागि हो यो भिडियो। जुत्ता
ठिक छ, जुधाउनु पर्छ। अन्त हामी तिनजना चाहिँ दाजुभाइहरू।
खोजी
ल नजराहरू चट्ट, हजुर नजराहरू यसरी छेकिन्छ।
नजराहरू
दादा पनि साँडे भएर आउनुभएको छ है, म चाहिँ साँडे है साँडे। ल चट्ट भराइ चाहिँ हाम्रो यो चाहिँ होइन। तपाईँहरू यहाँ आएर यस्तो छाता पनि ओर्नु सक्नुहुन्छ।
ए छाता पनि पाउँछ?
ऊ यहाँ पाउँछ ऊ त्यहाँ कहाँनिर।
यहाँ पछि
ल नजरा कोशी सप्तकोशीको सिन। ल नजराहरू चाहिँ यस्तो छ, मेलै लागे जत्तिकै। ओहो है, हाम्रो दादाहरू आउनुहुँदैछ पछाडि त।
कता पुगेछ त्यो अघिको?
हजुर
कता पुगेछ अघिको त उडेर?
त्यो विषय हो क्या, देखिनु त पर्ने हो।
होइन उड्छ होला अहिले त।
हेरौँ न अलिक उतै गएर
बस्नु अब हाम्रो भुइँ तानेर सबै भुइँ तानेर बस्ने रहेछ त, हामीले भुइँ तानेर बस्ने होइन।
हुन्छ, बस्दा भइगयो नि
पुरै यहाँनिर हान्दै
त। भेट भयो फाइनल्ली।
फाइनली कतिचोटि
त्यहीँ कोठी छ, मलाई यहीँ गर्मी हुन्छ, त्यहीँ गएर डुबाउँ जस्तो लाग्छ।
गाइज अब हामी यहाँबाट चाहिँ निक्लेको, ए गर्मीले मरियो, परे गर्मी भयो।
भित्र दाजु रुटमा बसेर गेटिस बोकेर रेडी दुलै पारिदिनुपर्छ तल त्यहाँनिर।
हजुर उड्दै गर्दा हानिदियो हानिदियो।
चारजनाले
के छ र यहाँबाट हामी निक्लेको, ओभरै गर्मी।
हो र होइन, यहाँ मेरो भन्दा पनि यिनको चाहिँ खिच्नु पर्यो नि।
म त कति हाइटमा होला भनेको तर नजिक।
कस्तो नगिराए र होइन, चारजनाले हान्दा त गिराइन्छ नि, उफ्री उफ्री हान्नु
हजुर चारजनाले चारतिरबाट यस्तो फिजाएर हान्दाखेरि चाहिँ होइन, अन्त यत्तिको चाहिँ हुनु पऱ्यो क्या डाँडामा शीतल भन्ने जिरो।
अब त डाँडामा त बस्नु प्यारासुट उडेर आउँछ हामी तिम्रो
ल गाइज हामी चाहिँ कोसीको मुखमा आइयो। अब यहाँनिर यो रिसोर्टमा चाहिँ खाजा खाने भनेर रेडी हुँदैछ साथीहरू। ल हाम्रो चाहिँ फेरि यता साथीहरू झट्ट हामी टेबल पानीले भिजेको छ नि त, यता पुस्नु न,
पारी पारी आउँदैन
पारी पनि मान्छे टन्नै छ हौ।
आज शनिबारको दिन प्रायः
ल यो चाहिँ पुल झट्ट यहाँ चाहिँ मान्छेहरू यस्तो फोटोसोटो खिचिरहेछ है।
तपाईँहरू बस्नुहुन्छ यहाँ
हाम्रो चिसो आइसकेको छ है, भाइले सर्भिस टट्ट गरिसकेको छ। र यहाँ खाजा खाने भनेर आइयो हामी चाहिँ कोसीको किनारमा। यस्तै भइरहेछ। अब यहाँ चट्ट खाजा खाने शम्भुले चाहिँ फाइनली कोक चाखिसकेको छ।
चेयर्स गर्नुपर्छ है, बिर्सेको सेट जहिले छिटो है।
फर्काउँ है, फर्काउँ। तपाईँको पाला
यहाँ अब चट्ट हाम्रो चाहिँ यहाँनिर बसाइ भइरहेछ, यसरी बसिरहेछौँ दादाहरूसँग भेट भएर। म पनि छु
उहाँलाई पनि हुन्छ नि अनि
यस्तो। अनि यता टेबलहरू। कस्तो फिल भइरहेछ त?
अहिले चाहिँ
लाइन आयो, पङ्खा हल्का।
न्यानो न्यानो फिल हुँदैछ मलाई, जाडो भएर हैरान थियो अघि चाहिँ, हिटर चल्दैछ।
ल ठिक छ। दाइ कस्तो फिल भइरहेछ पङ्खा आएर?
मजाले त स्वर्गै नि, स्वर्गै।
स्वर्गै हो। ठिक छ। ह्याभिङ जिक्स दादा के कस्तो फिल भइरहेछ नि? ठिक छ। फाइनल्ली लाइन आइसकेको छ। अब यहाँ चट्ट लगाएर बियर, चिसो बियर खाँदाखेरि चाहिँ होइन, ठिक छ।
चलाउँदो थियो नि त, मर्कै चल्दो रहेछ नि त।
ल यहाँ चाहिँ मान्छेहरू पनि यो लाइन नभएर भागिसक्नु भएको छ। अघि चाहिँ निकै भरि थियो, अब हाम्रो पालो। फाइनल्ली फेरि आइसकेको छ तारेको मासु हेर, दुई प्लेटमा आएको, 1 2 3 4 5 पिस हुँदो रहेछ है। ल यहाँ चाहिँ एक प्लेटमा माछा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है मिडियम साइजको माछा है।
मिडियम साइजको माछा
यो चाहिँ हड्डी मात्र हुँदो रहेछ, काँडा मात्रै उहाँहरूको छिमेकी टोलीको, यो चाहिँ हाम्रो।
स्मल साइज।
यस्तो छ हाम्रो हेभेन जुक्स दादा मुस्काइराख्नु भएको छ, मुस्कान दिइराख्नु भएको छ शम्भु दादा। अनि यता हाम्रो अर्को दादा हुनुहुन्छ, यता हाम्रो रोशन दादा हुनुहुन्छ, अनि यता चाहिँ म छु फेरि आइरे गाइरे भाइ
लागे
होइन। अब यस्तो क्या भाइ, हुन्छ हुन्छ, ल ल ल लिउँ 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 न, चाख्नु न, टेस्ट गर्नु त
यो दादा के भन्नु, के भन्नु
मैले चाउमिन भनेको
कस्तो छ टेस्ट, कस्तो ठिक छ?
ए
ठिक छ, तर
ल ठिक छ। भाइ ल लिउँ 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 लिउँ,
मेरो बन्द त
ए लिँदै गर्दा हुन्छ।
स्टार्ट त नगर्ने, मेरो त
के साह्रो पातलो रहेछ हौ।
कुनै ब्यागै भएर छ मेरो।
ओहो ओखो रहेछ नि त। ल है
हजुर।
चिज त ठिक रहेछ।
फाइनल्ली हाम्रो साथीको चाहिँ 2 घन्टापछि है यो चाहिँ आइसकेको छ, बल्ल आयो होइन।
ल ल ल ल
हामीले चाहिँ खाएर पनि मासु सकेर प्लेट यस्तो भइसक्यो, चटपटे पनि सकिसक्यो 2 लटको।
अनि यता हाम्रो दाइले चाहिँ फेरि चाउचाउ खोल्नु हुँदैछ।
जाउँ त्यहाँ मिसाउनु चटपटे खल्लो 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 भयो।
यहाँ मिसाउने हो होइन। ठिक छ, केही छैन। अब टट्टा आजको भेट रमाइलो भयो। डाँडामा जस्तो सुकै भयो भने यहाँ तल झरेपछि हाम्रो भेट रमाइलो छ नि होइन दाइ? एकदम है।
स्लाइस गरेर हेर्नु स्लाइस।
ल गाइज, आजको लागि चाहिँ हाम्रो यति नै हो होइन दाइ? भन्यो भने त आज सकियो नि होइन हामी।
आज रमाइलो भयो नि।
रमाइलो भयो। अनि आजको लागि चाहिँ हामी जाँदै अब यहाँबाट चाहिँ निक्लेको, अब आजको लागि चाहिँ यति नै। हामी अब घर जान्छौँ होइन, त्यसको लागि चाहिँ अब त्यही भएर चाहिँ अब आजको लागि चाहिँ यो भ्लगलाई यहीँ बन्द गर्छौँ होइन दाइ? ल भन्दै बाई बाई।